अब हामी बेनी बजार हुँदै गलेश्वरको बाटो जानेछौँ र गलेश्वर पुगेर हामी पूजाआजा गर्नेछौँ। हेर्दै गर्नुहोला। यो बेनी बजारमा म पहिलोचोटि आएको थिएँ एकचोटि, तर यो बजारमा चाहिँ घुमेको थिएन। यसपालि चाहिँ गाडीमा भए पनि बजार हेर्दैछु। एकदमै सुन्दर रहेछ। अब हामी चाहिँ यो बाटो हुँदै बस पार्क पुग्छौँ अनि बस पार्कदेखि अब लेफ्ट साइड लागेर हामी गलेश्वरतिर लाग्छौँ। एकदम रमाइलो छ। कति घन्टा लाग्छ दाजु यहाँबाट?
यहाँबाट त सरासर जानु पाइयो भने एक्चुअलीमा त 3 घन्टा हो होइन, तर 5 घन्टा लाग्छ हेर्नुहोस् कमसेकम।
ए ए
हजुर हो, अब यतिखेर लगभग लगभग पुगिन्छ है।
सतबी छर्नेहरू यिनीहरूको अब पोल खोलिँदै जान्छ।
हजुर।
जनता अलिकति चेतनशील हुनु पर्यो।
एकछिनमा आइयो त हामी त।
बहिनीहरू हल्लाउनु न, आफूले हल्लाउनुहोस्, के भन्छ चेक गर्नु। ल राख्नु, ल म राख्नु।
आउनु एकजना यताबाट उता नि लैदिनु भन्ने खनि के गर्ने हो?
ल ल अब लैहाल्छु म, सबै सामान दिन्छु कि सबै दिन्छु, टेन्सन नगर्नु,
आउनु न जौतिल।
माला पनि हाल्नु नि, माला।
सबै दिन्छु कि सबै दिन्छु, नसके पनि दिन्छु।
उता एक आउनु एकजना यता।
अब
सबै ठाउँबाट बाँडेर लैजानु।
यो 500 रुपियाँ।
आउनु के आन्टी एकजना यताबाट।
तपाईँहरू दिदीबहिनीले बाँड्नु क्या पैसा हुन्न र? कहाँ दिन्छन्?
तेल छ नि मन्दिरको लागि जानु नि। कतिवटा भयो त हजुरको? यो दुइटा भयो, हजुरलाई पनि दुइटा राखिदिएँ।
यो दुइटा भए हुन्छ बोल्नु। त्यो तपाईँले निचारिदिनु न।
ल ल म
त्यहाँ तपाईँ हात धुन पाउनुहुन्छ अनि
यहीँ दिनुपर्छ दिदी।
त्यो निचारी पनि भिज्छ त्यसरी। गाडीमै छुट्यो कि ब्यागमा पर्यो?
भित्र फोटो खिच्नु पाउँछ पाउनु?
पानी पनि पैसा छैन तपाईँसँग।
मन्दिर मेन भित्र चाहिँ दिन्न, बाहिर चाहिँ।
बाहिर चाहिँ पाउँछ। गलेश्वर धाम देवादेव गलेश्वर महादेवले कस्तो राम्रो हो। आइए आइए।
युट्युबमा हेर्नु ल। ए भ्लग हो, मैले पनि बनाउँदै आउँछु भनेको ल।
यस्तो ढुङ्गामाथि मन्दिर बनाएको कि हेर्नु न यहाँको यस्तो गलेश्वरमा।
होइन, मेरो पनि यहाँ आएको बेला भिडियो बनाइदिनु आउनु पर्छ नि।
खै कता मेन मन्दिर?
मेन मन्दिर यही होइन? खै त पुजारी?
पुरै चट्टान रहेछ त यहाँ त है, त्यो चट्टान माथि रहेछ कि। काली गण्डकी यो चाहिँ। नरिवल फुटाउने ठाउँ चाहिँ यहाँ पो रहेछ।
हजुरले बनाउने भिडियो त्यहीँबाट तान्न पर्ला।
हुन्छ हुन्छ,
सबै यहीँ बाल्ने होला होइन?
होला यहीँ होला।
यही सलाई चलाम है।
त्यो के अरे सलाइको टुप्पो पनि अलि लामो भए पो हुन्छ।
अनि है हेर्न नि,
सानो चाहिँ हात पर्छ। कति सानो कति सानो टुप्पो हो र
भएन।
टाल्नु के
ओ मान्छे त कत्रो कति धेरै आएको। आमामा
ओह्रालो पार्नु न, ओह्रालो पारेपछि बल्छ। एउटा त सकिँदै नसकिने के गर्नु। मेरो बुढो चाहिँ खालि भिडियो बनाउनमा।
बलेन तिम्रो
भयो होला अब त। यो ध्वजा नि बाँधिदिने होला नि।
ध्वजा त उतै बाँधेको छ त, उतै बाँधिदिने।
आउनु बुढो यता।
कता उता पनि छ र।
तिम्रो अझै भएन।
भयो।
भएन।
भयो। उहाँ
हामीले सबै लाने होला।
हाम्रो सासूले उहाँ ध्वजा बाँधेर आइज है भनेर कराएको, ध्वजा बाँधेर आइज है भनेर खानु परेको, ध्वजा बाँधेर आइज है भनेर सासूले। छोराले मान्ने होइन के अरे, ध्वजा बाँधेर आइज भन्छन्, ध्वजा बाँधेर आइज भन्छन्।
ऊ त्यो घन्टीमा नि झुन्डाइदेऊ।
कहाँ?
ऊ त्यहाँ झुन्डाइराखेको छ घन्टीमा।
भ्याउनु भयो त होला।
मेरो त एक जोड मात्रै थियो, अब यहाँ बाँधिदियो, अब के गर्ने है, सबै भित्र चढाइदिनु पर्छ।
यहाँ त पूजा गर्नुभन्दा मोबाइल फोटो खिच्न
ल फोटो खिचौँ।
मात्र आउने रहेछ कि।
यो सबै हामीले लाने अब।
अँ यो त सबै घर लाने नि, यो त प्रसाद हो नि अब हाम्रो।
मेरो त ध्वजा एक जोड मात्रै यहाँ चढाइदियो, त्यति सबै भित्र राखिदिनु भएछ।
त्यो चाहिँ मैले घर लैजानु पर्यो।
अब हामी राधा कृष्ण मन्दिर हेर्न जाने ल। ओहो पुरै ढुङ्गामाथि है कस्तो।
राना
आहा भगवान् त
बिचरा
भूपालको भाइ उनको ऊ के अरे मुटुको अपरेसन गर्दा मरेको है उनको बुढो।
समथिङ हो, तर के गर्दा हो, तर
ए कल्पना दिदी आउनु के?
वृद्ध चाहिँ भयो के बरा।
चिन्नुहुन्छ?
त्यहीँ वल्तिर पल्तिर हो कि।
अबै अस्ति गोलन पूजामा कति वर्षपछि बल्ल बल्ल भेटेको मैले चोरामा।
हाम्रो घर नै आउनु भएको थियो कि निम्तो खान
अँ अस्ति 18 गते
अस्ति राङ्खान। अनि त्यो फोटो त तपाईँले हालेको फोटो त त्योभन्दा पहिले मैले मेरो वालमा आएको थियो कि।
ए हो र, अनि हजुरको साथी थिएन कसरी?
होइन होइन, त्यो अरू साथीले ट्याग गरेर हालेको थियो होला नि, मेरो साथी भएको।
अरूको बाटे।
ए
आमा कस्तो चिप्लो
ल त ल नाच्नु त म बनाइदिन्छु, मलाई नाच्न आउँदैन।
सँगै
चिप्लो हुँदो रहेछ, चिप्लो हुँदो रहेछ,
यत्तिकै जेब्ने टिपेको त है।
चिप्लो हुँदो रहेछ नि
मेरो सक्स हेर न, अब मैले भरे किन के गर्नु त्यो बिचरा, कति वर्षपछि भेटेको।
बसेको।
आउनु है, ढुङ्गामाथि सुतेर टिकटक बनाउने।
त्यहाँ झरिरहेको छ।
ओ यिनी नाच्छिन्, एकदमै राम्रो नाच्छिन्। ल
नाच्छु।
दाइले बनाइदिनुहुन्छ, आउनु पऱ्यो तपाईँ पनि।
म बनाइदिन्छु ल, नाच्दैन।
ऊ पनि नाच्छ के।
गलेश्वरमा यहाँ राधाकृष्णको मन्दिर पनि रहेछ। कस्तो राम्रो, एकदमै राम्रो मन्दिर यहाँ देख्न पाइयो। राधाकृष्णको मूर्ति। वरिपरि घुमाउँ न कस्तो रहेछ। खुट्टा दुखेर हैरान। नमस्ते। यताबाट बग्ने काली गण्डकी एकदम रमणीय रहेछ। तपाईँहरू पनि आउनुहोला। ल हेर नाचिया छन्।
टिकटक बनाएको रे। ल